चुनाव प्रभावित पार्न सरकारले कर्मचारीलाई छानी छानी जिल्ला जिल्लामा पठाइरहेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको टिप्पणी। चाकणीले नेतृत्वको रक्षा हुँदैन, म त प्रचण्ड कमरेडको आलोचक हुँ भन्दै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। प्रचण्ड र जनार्दन शर्माबीच सार्वजनिक कार्यक्रममै घोचपेच। आफ्नो अभिव्यक्ति संकुचित गरिए महानगरवासीका अधिकार कुण्ठित हुने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। सम्पदाहरूको संरक्षणबाटै पर्यटन प्रवर्धन सम्भव रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको धारणा। प्रहरीले संकलन गर्यो सन्दीप लामिछाने पीडितसँग होटलमा गएको सीसीटीभी फुटेज। सन्दीप माथिको आरोप पुष्टि नभएसम्म क्यानले निलम्बन वा कुनै कारबाही नगर्ने। राष्ट्रिय सभाका चारवटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित। सरकार भारतीय कम्पनीसँग पटक पटक झुकेको नेकपा एमालेका नेता भीम रावलको टिप्पणी। 3 वर्षभित्र नेपाल बिजुलीमा आत्मनिर्भर हुने ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। काङ्ग्रेसले 100 सिट लिन पहल गर्नुपर्ने काङ्ग्रेस नेता शेखर कोइरालाको धारणा। निर्यातमा आधारित नगद प्रोत्साहन तुरुन्तै पाउने गरी कार्यविधि बनाउन अर्थमन्त्रीको निर्देशन। विद्यार्थीको स्तर स्कुलबाटै नसुधार्दा समस्या आएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। डेंगू संक्रमणबाट बाँकेमा 2 जनाको ज्यान गयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकै समय दुईवटा समूह आन्दोलनमा। यात्रु ठग्ने ट्याक्सी चालकमाथि मुद्दा चलाउँदै सरकार। घटस्थापनादेखि कोजागत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि नेपालभर रुट पर्मिट खुला। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकै दिन 2 जनाको मृत्यु, 230 जना संक्रमित थपिए। झण्डै 12 अङ्कले घटेर शेयर बजार बुधबार पनि रातम्मे। र केन्यामा T20 र एक दिवसीय श्रृङ्खला जितेको नेपाली टोली काठमाडौँ आइपुग्यो। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 23 गते बिहिबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 8 तारिक सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। चुनाव प्रभावित पार्न सरकारले कर्मचारीलाई छानी छानी जिल्ला जिल्लामा पठाइरहेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले लगाउनु भएको आरोपको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले चुनावलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख जिल्ला जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकी आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। पालिका चुनावमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक आस्थाको आधारमा कर्मचारी परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै उहाँले आउँदो चुनावमा पनि त्यसैलाई निरन्तरता दिने तयारी भइरहेको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, चुनावको मिति तय भएको छ। यस्तो बेलामा सरकारले धमाधम दीर्घकालीन महत्त्वका निर्णयहरू गरेको छ। यस्तै जथाभावी र मनलाग्दी तरिकाले कर्मचारी सरुवा भइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलपुलाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा बोल्दै अर्थमन्त्री समेत रहनुभएका शर्माले यस्तो बताउनु भएको हो। उहाँले अराजकता गर्नेलाई नेतृत्वले पुलपुल्याउने काम खराब भएकाले त्यस्तो काम मान्य नहुने बताउनुभयो। सङ्गठन विधि र पद्धतिमा चल्नुपर्ने उहाँको भनाइ छ। पार्टीमा एकले अर्कोको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी सङ्गठनको अध्यक्षले गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थी सङ्गठनमा अराजकता गर्नेलाई नेतृत्वले पुलपुल्याउने कुरा खराब हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्य हुँदैन।
संगठन सुदृढ गरेर जानुपर्छ भन्ने मेरो भनाइ छ। पद र शक्तिको होडोमा आज कुरा गर्ने होइन, एजेन्डाको आधारमा कुरा गर्ने हो। त्यसकारण मैले विद्यार्थी संगठनमा देखिएको समस्यालाई हल गर्नका लागि विद्यार्थी साथीहरूलाई गलत कुराको आलोचना गर्ने, सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्थमन्त्री शर्माले आफूले सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताउनुभयो। उहाँले भन्नुभयो, नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, तर त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना गर्ने होइन। आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। आलोचनाले नेतृत्वको रक्षा गर्छ, चाकडीले रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक कार्यक्रममै घोचपेच भएको छ। अखिल क्रान्तिकारीले गठन गरेको क्रान्तिकारी फोर्सको घोषणा कार्यक्रममा बुधबार पार्टीभित्रको पदाधिकारीको पद विभाजनलाई लिएर प्रचण्ड र शर्माबीच घोचपेच भएको हो। अर्को कार्यक्रममा जनहत्यार भएको भन्दै प्रचण्डले सुरुमै बोल्न खोज्नु भएको थियो, तर उपमहासचिव जनार्दन शर्माले आफूले पहिले बोलेपछि मात्रै प्रचण्डले बोल्नुपर्ने अडान राखेपछि पहिले जनार्दनका कुरा सुनेपछि मात्रै प्रचण्ड बोल्नु भएको थियो। सम्बोधनका क्रममा जनार्दन शर्माले उपमहासचिव पद अस्वीकार गर्ने बताउनुभयो। नीति र नेतृत्व सही ढङ्गले चल्नुपर्छ भन्ने मान्छे हुँ म। अध्यक्ष कमरेडको कडा आलोचक मै हुँ र रक्षा गर्ने पनि मै हुँ। म उहाँको कडा आलोचना गर्छु, तर रक्षा पनि मैले गर्छु। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकडीले हुँदैन, लाइनले हुँदैन, शर्माले भन्नुभयो। तर प्रचण्डले भने जनार्दन शर्मालाई आफूले हुर्काएको र रक्षा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, जनार्दनजीले जाँदा जाँदै भन्नुभयो, नीति र नेतृत्वको रक्षाको कुरा म तपाईँलाई भन्न चाहन्छु। जनार्दनलाई हुर्काउन र रक्षा गर्न पनि प्रचण्डको मुख्य भूमिका छ। उनको रक्षा र विकास गर्ने कुरामा मेरो भूमिका छ। मैले त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरा लागि धेरै चिज भएको छ। अब मेरो सपना राम्रो उत्तराधिकारी तयार हुन् भन्ने हो। उनीहरूले पार्टीलाई एकताबद्ध गराउन्, क्रान्तिकारीलाई एकै ठाउँमा ल्याउन र हाम्रो विरासत जोगाइराखुन्। कार्यक्रममा प्रचण्डले अहिले चुनावको लडाईँमा जाँदै गर्दा पार्टीको नीति, सडक, सदन र सरकारका तीनवटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने हुनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुभएको छ। अदालतको अपहेलना सम्बन्धी मुद्दामा पठाएको जवाफमा उहाँले विपक्षीको निवेदन खारिज भागी रहेको बताउनु भएको छ। नर्विक अस्पतालको नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तरिमकालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गरेका थिए, जसको सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन गत 13 गते बालेनका नाममा आदेश दिएको थियो। बालेनले वारिस विकास खड्का मार्फत जवाफ पठाएको महानगरका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। उहाँले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठूलो योगदान पुग्ने बताउनु भएको हो। इन्द्र जात्राको बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताउनुभयो। उहाँले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको पनि उल्लेख गर्नुभयो। उहाँले नेपालको मूर्त र अमूर्त सम्पदाको राम्रो पक्ष जात्रा, परम्पराहरू, पर्वहरू पूजा गर्नमा मात्र सीमित नभई मनोरञ्जन, उत्साह र उमङ्ग खुसीसँग जोडिएको उल्लेख गर्नुभयो। मेयर शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको छुट्टा छुट्टै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने बताउनुभयो। यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले किशोरीलाई लगेर जबरजस्ती करणी गरिएको भनिएको होटलको क्लोज सर्किट सीसी क्यामेरा दृश्य प्रहरीले सङ्कलन गरेको छ। त्यो दृश्यमा लामिछाने र पीडित भनिएकी युवती 5 भदौमा होटलको कोठा नम्बर 305 सम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार होटल काठमाडौँ इनमा लामिछाने किशोरीसहित राति 11:55 बजे पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर फर्किएको देखिएको एक प्रहरी अधिकृतले जानकारी दिए। यस्तो घटना भएको भनिएको दिन पीडित र लामिछानेसँगै भएको देखाउँछ। होटलका कर्मचारीले पनि दुईजनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। एक अधिकृत भन्छन्, लामिछाने नियमित जाने होटल भएकाले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेर कोठा बुक गरेको पनि पाइएको अनुसन्धानमा संलग्न अधिकृत बताउँछन्। पीडितको बयान अनुसार उनले दुईवटा कोठा बुक गर्न भनेका थिइन्, तर लामिछानेले एउटा मात्र कोठा खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछानेले मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइ छ। राति पटक पटक जबरजस्ती करणी गरेको किटानी जाहेरीमा उल्लेख छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरतबहादुर बोहरा भन्छन्, प्राविधिक पक्षको अनुसन्धान गरिराखेका छौँ। प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले गरिदिएको कागज महत्त्वपूर्ण प्रमाण हुनेछन्, ती अधिकृत भन्छन्। अन्य प्राविधिक पाटोबारे अनुसन्धान भइरहेको छ। लामिछाने अहिले Caribbean Premier League CPL cricket खेल्नका लागि जमैकामा छन्। केन्यामा 5वटा T20 cricket खेलेपछि उनी जमैका गएका थिए। आफूमाथि लागेको अभियोगबारे हालसम्म लामिछाने मौन रहेका छन्। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि लागेको बलात्कार आरोपका विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले तत्काल कुनै पनि छानबिन नगर्ने बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आरोप मात्र लागेको र अनुसन्धानकै क्रममा रहेकाले यस विषयमा क्यानले तत्काल केही नगर्ने बताउनुभयो। सन्दीपको बारेमा अहिले पुष्टि भइसकेको छैन, यो सुनियोजित पनि त हुन सक्छ। यदि सन्दीपले अनुशासन नै तोडेको हो भने त कानुनी कारबाही हुनुपर्छ, क्यान अध्यक्ष चन्दले भन्नुभयो। उहाँले कानुनी रूपमा पुष्टि नभएसम्म सन्दीपलाई निलम्बन वा कुनै पनि किसिमको कारबाही नगर्ने बताउनुभयो। महानगरीय प्रहरी वृत्त गौशालामा परेको जाहेरीमा स्याङ्जा आरुचौर स्थायी घर भई अहिले काठमाडौँको बुढा नीलकण्ठ बस्ने सन्दीपले बालिकालाई यही भदौ 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न ठाउँमा घुमाएको र त्यही दिनको राति काठमाडौँको एक होटलमा ल्याएर जबरजस्ती गरेको आरोप छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान Sandeep Caribbean Premier League CPL cricket खेल्नका लागि अहिले वेस्ट इन्डिजको जमैकामा छन्। त्यसअघि सन्दीप सहितको नेपाली राष्ट्रिय क्रिकेट टोली केन्यासँग 3 एकदिवसीय र 5 T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्न यही भदौ 6 गते केन्या गएका थिए। राष्ट्रिय सभाका चारवटा विषयगत समितिका सभापति निर्विरोध हुने पक्का भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रिय सभाका चारवटा विषयगत समिति सभापतिको चुनावका लागि 4 जनाको मनोनयन दर्ता भएको जानकारी दिनुभयो। हरेक समितिमा एक एक जनाको मात्रै उम्मेदवारी परेकाले सबै निर्विरोध हुने पक्का छ। जसअनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै विधान व्यवस्थापन समिति सभापतिका लागि बेदुराम भूषालले मनोनयन दर्ता गराउनु भएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा मायाप्रसाद शर्माको मनोनयन परेको छ। त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीको मनोनयन दर्ता भएको छ। चारवटै विषयगत समितिको सभापतिहरूको चुनाव आज बिहिबार हुने कार्यतालिका भए पनि निर्विरोध उम्मेदवारी भएकाले आज 1 बजेपछि औपचारिक रूपमा घोषणा गरिने राष्ट्रिय सभाका सचिव फुयालले जानकारी दिनुभयो। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अघि बढाउने र जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार माथिल्लो कर्णाली आयोजनाबारे सरकारको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि यो आयोजना ओगट्ने काम मात्रै भएको उल्लेख गर्दै भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी नागरिकको सहभागितामा सरकार आफैले अगाडि बढाउन पनि आग्रह गर्नुभयो। उहाँले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने, नेपालको राष्ट्रहित विपरीत हुने गरी त्यो कम्पनीले गतिविधि गरिरहेकाले सम्झौता रद्द गरेर नेपाल सरकार आफैले वित्तीय व्यवस्थापन गरेर त्यो आयोजना अघि बढाउनु पर्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, जीएमआर कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजना लामो समयसम्म ओगट्दै सम्झौताको उल्लङ्घन गरेर नेपाललाई क्षति पुर्याउनका साथै राष्ट्रिय हितमा आँच पुर्याएकाले यो सम्झौता तत्काल खारेज गरियोस्। यो आयोजनालाई जनसहभागिता र नेपाल सरकारको लगानीमा अघि बढाइयोस्। सांसद रावलले सम्झौता विपरीतका गतिविधिमा संलग्न त्यो कम्पनीसँग पटक पटक झुक्ने काम गरिरहेको भन्दै सरकारको कडा आलोचना समेत गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आउँदो 3 वर्षमा नेपाल पूर्ण रूपमा बिजुलीमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जलविद्युतको विषयमा उठाएका प्रश्नको संसदमा जवाफ दिँदै मन्त्री भूषालले पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आउँदो 3 वर्षमा देश पूर्ण रूपमा बिजुलीमा आत्मनिर्भर हुने बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा नेपालमा बिजुलीको आयातभन्दा निर्यात बढी भई नेपाल खुद विद्युत निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आउँदो 3 वर्षभित्र देश पूर्ण रूपमा बिजुलीमा आत्मनिर्भर हुनेछ। चालु आर्थिक वर्षमा कुल विद्युत आयातभन्दा कुल विद्युत निर्यात बढी भई नेपाल खुद विद्युत निर्यातकर्ताको रूपमा पुग्ने अवस्था देखिएको छ। मन्त्री भूषालले नेपालले भारतको इनर्जी एक्सचेन्ज बजार मार्फत 364 मेगावाटसम्मको बिजुली खरिद बिक्री गर्ने गरेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले भारतमा निर्यात हुने बिजुली भारू 5 रुपैयाँ 71 पैसा प्रति युनिटमा बेचिरहेको बताउनुभयो। बिजुली निर्यातले भारतसँगको व्यापार घाटा कम गर्ने र नेपालीको विदेशी मुद्रा सिंचितमा थप योगदान पुग्ने उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आउँदो प्रतिनिधि सभाको चुनावमा पार्टीले 100 भन्दा कम सिट स्वीकार गर्न नहुने बताउनु भएको छ। बुधबार जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सत्ता गठबन्धनमा सहभागी अन्य दलसँग सहमति गरी नेपाली कांग्रेसले 100 सिट लिन पहल गर्नुपर्ने बताउनुभयो। नेता कोइरालाले गठबन्धनभित्र सहमति हुन अझै बाँकी रहेकाले प्रतिनिधि सभाको सिट बाँडफाँड भइसकेपछि प्रदेश सभाको सिट बाँडफाँडमा कुराकानी हुने जानकारी दिनुभयो। यसैबीच सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि गठन गरेको कार्यदलको बैठक बुधबार बालुवाटारमा बसेको थियो। सिट बाँडफाँडको विषय टुङ्ग्याउन लगातार छलफल र बैठक हुँदै आए पनि सहमति हुन सकेको छैन। निर्यातमा आधारित नगद प्रोत्साहन तुरन्त पाउने गरी कार्यविधि बनाउन अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा भएको निर्यातकर्ता व्यवसायी तथा सरोकारवालासँगको छलफल एवं अन्तर्क्रियामा अर्थ सचिव र राजस्व सचिवलाई उहाँले कार्यविधि सहज बनाउन निर्देशन दिनुभएको हो। मैले स्पष्ट रूपमा सचिवहरूज्यूलाई भनेको छु। उहाँले भन्नुभयो सरल र सहज रूपमा प्राप्त गर्ने इन्सेन्टिभ कार्यविधि चाहियो। त्यो कार्यविधि घुमाएर नपाउने खालको होइन, सजिलैसित पाउने बनाउनुपर्छ। उसको पैसा आएको भोलिपल्ट पाउने खालको बनाउनुपर्छ। उहाँले मूल्य अभिवृद्धिकै आधारमा इन्सेन्टिभ व्यवस्था गरिने पनि बताउनुभयो। 1% भ्यालु एडिसनलाई पनि त्यही र अर्कोलाई पनि त्यही हुन सक्दैन। उहाँले भन्नुभयो त्यो भ्यालु एडिसनकै आधारमा गर्नुपर्छ। मन्त्री शर्माले निजी क्षेत्र सरकारको एक साझेदार नै भएकाले उसका समस्याहरूको समाधान गर्ने उपायको खोजी जसरी पनि गरिने उल्लेख गर्नुभयो। तपाईहरुले आफ्नो समस्या बताउनु भएको छ, तिनलाई समाधान गर्ने उपाय राष्ट्र बैंक, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर निकाल्छौँ। उहाँले भन्नुभयो हाम्रो कुरा चाहिँ निजी क्षेत्रलाई समस्या वा गाह्रो नहोस् भन्ने हो। सकेसम्म तपाईहरुलाई सहज होस् र हामीले दिएको आर्थिक वृद्धिको लक्ष्य पुरा होस्। अर्थ मन्त्रालय निजी क्षेत्रको अभिभावकीय मन्त्रालय भएकाले पनि उसका गुनासोहरू सुन्ने र जतिसक्दो समाधान गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले विद्यार्थीको गतिविधिलाई हेरेर मूल्याङ्कन गर्न सकिने स्थितिमा अहिले नपुगेको बताउनु भएको छ। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आयोजना गरेको राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित परीक्षा सञ्चालन तथा मूल्याङ्कन विधि समीक्षा कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले यस्तो बताउनु भएको हो। उहाँले अहिले हामीले पाठ्यक्रममा आधारित रहेर मूल्याङ्कन गर्छौँ, पाठ्यक्रममा भन्दा बाहिर अर्थात् बच्चाको गतिविधिलाई हेरेर मूल्याङ्कन गर्न सकिने अवस्थामा पुगेका छैनौँ। त्यसको लागि विद्यालय तहबाटै मेहनत गर्नुपर्छ। अध्यक्ष शर्माले विद्यालय तहबाटै मेहनत गर्न पर्ने भएकाले मूल्याङ्कन प्रणाली मात्रै सुधार गरेर नहुने जिकिर गर्नुभयो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले विद्यालय शिक्षा गुणस्तर सुधार्न कक्षा कोठाको सिकाइ प्रभावकारी हुनुपर्ने र शिक्षक सृजनात्मक हुनुपर्नेमा जोड दिनुभयो। शिक्षकले पाठ्यक्रममा आधारित भएर मात्रै नभई पढ्ने र खोज्ने गर्नु पर्यो। शैक्षिक गुणस्तर उकास्न शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। मेहनत गर्न नसक्ने शिक्षकले पेसा परिवर्तन गरे हुन्छ, उहाँले भन्नुभयो। यस्तै प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले विद्यालय शिक्षाले विश्वविद्यालयका शिक्षालाई गुणस्तरमा प्रभावित पार्ने भएकाले यसबारे सामूहिक बहसको थालनी गरेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले बोर्डको मूल्याङ्कन प्रणाली सुधार गर्नुपर्ने कुरा राखेका थिए। बोर्डले सार्वजनिक गरेको यो वर्षको नतिजामा अङ्ग्रेजी, गणित, सामाजिक अध्ययनमा बढी एनजी ल्याइएको पाइएको छ। त्यसैले अरू विषयमा राम्रो अङ्क ल्याउने र एउटा विषयमा फेल गरेको अवस्थामा विद्यालय व्यवस्थापन तथा विशेष शिक्षक पनि जिम्मेवार बन्नुपर्ने सहभागीहरूले उठाएका थिए। डेंगी संक्रमणका कारण बाँकेमा दुईजनाको ज्यान गएको छ। डेंगी संक्रमणपछि भेरी अस्पताल नेपालगञ्जमा उपचार गरिरहेका दुईजनाको ज्यान गएको अस्पतालले जनाएको छ। ज्यान गुमाउनेमा 86 वर्षका पुरुष र 12 वर्षकी बालिका रहेका छन्। डेंगीका कारण यसअघि कैलाली र ललितपुरमा पनि एक एकजनाको ज्यान गएको थियो। प्रकोपका रूपमा फैलिएको डेंगी संक्रमण 75वटा जिल्लामा फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 75 जिल्लामा गरी 6707 जनामा डेंगी संक्रमण पुष्टि भएको स्वास्थ्य विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सबभन्दा बढी ललितपुरमा 2479 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। डेंगीबाट बढी प्रभावित हुनेमा काठमाडौँ उपत्यकाका 3 जिल्लासहित धादिङ, मकवानपुर, रूपन्देही, तेह्रथुम, सिन्धुली, काभ्रे र गुल्मी छन्। गएको वर्षको तथ्याङ्क अनुसार डेंगी असोज अन्तिम समय फैलिने महाशाखाले जनाएको छ। डेंगी प्रकोपकै रूपमा फैलिरहेको लामखुट्टेको टोकाइबाट बच्न र सरसफाइमा ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा डाक्टर कुटिएको तथा बिरामीले समस्या उपचार नपाएको विषयमा छुट्टा छुट्टै आन्दोलन सुरु भएका छन्। प्रतिष्ठानकै कर्मचारीबाट कुटपिट भएका डाक्टर करण शाह विरुद्ध बालकलाई उपचार नगराएको भन्दै मुद्दा दर्ता भई अदालतले पक्राउ पर्ची जारी गरेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका डाक्टरहरूले आपतकालीन बाहेकका सेवा बन्द गरेका छन्। उनीहरूले डाक्टर करण विरुद्ध झुटा मुद्दा लगाइएको भन्दै फिर्ता लिन पनि माग गरेका छन्। यस्तै डाक्टर शाहले आपतकालीन कक्ष खाली हुँदा पनि बच्चालाई उपचार नगरी पठाएको भन्दै एसिया इन्टरनेसनल स्कुलका बालबालिका तथा अभिभावकले जुम्ला सदरमुकाममा मौन सडक मार्च गरेर विरोध जनाएका छन्। धनबहादुर शाहीको 6 वर्षका छोरा पृथक विक्रमलाई उपचारका लागि प्रतिष्ठानमा लैजाँदा उपचार नभएको विद्यार्थीको भनाइ छ। डाक्टरमाथि कुटपिट भएको र बच्चाको उपचार गर्न नमानेको छुट्टा छुट्टै भिडियो सार्वजनिक भएको छ। अस्पतालमा ओपिडी सञ्चालन नहुँदा बिरामीहरू समस्यामा परेका छन्।
के तपाईँ ट्याक्सी चढ्दा ठगिनु भएको छ? तपाईँलाई त्यसरी ठग्ने ट्याक्सी चालकलाई सरकारले अब नगद जरिवाना मात्र नभई मुद्दा नै चलाउने भएको छ। गुणस्तर तथा नापतोल कार्यालय काठमाडौँले ट्याक्सी मार्फत विभिन्न मितिमा यात्रुलाई ठगी गर्ने 13 चालक विरुद्ध मुद्दा चलाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा ट्याक्सीको मिटर बिगारेर यात्रुलाई बोक्ने एक चालक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। ट्राफिक प्रहरीको यही भदौ 7 गतेको अनुगमनका क्रममा मिटरलाई शून्य बनाएर चलाउने बा 1 ज 6960 नम्बरको ट्याक्सी विरुद्ध मुद्दा दायर गरिएको छ। कार्यालयका सूचना अधिकारी निराजन पुरासैनी मिटर बिगारेर चलाउने तथा सिल छिनाएर चलाउने ट्याक्सी चालक विरुद्ध कार्यालयले अदालतमा मुद्दा दायर गरेको बताउँछन्। ट्याक्सीको मिटर बिगारेर चलाउने अधिकांश चालक विरुद्ध 3 वर्षसम्म कैद र रु 30,000सम्म जरिवाना मागदाबी गरी अदालतमा मुद्दा दर्ता गराएका छौँ, उनी भन्छन्। कार्यालयले गत आर्थिक वर्षमा बिग्रेको मोटर चलाउने 2 तथा 5 वर्षसम्म नवीकरण नगरी ट्याक्सी चलाउने एक ट्याक्सी विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको थियो। दशैंको घटस्थापनादेखि कोजागत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि नेपालभर रुट पर्मिट खुला हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायीबीच बुधबार भएको छलफलले यस्तो निर्णय गरेको हो। दशैंमा यात्रीलाई शास्ति नहोस् र सजिलै आवाजावतका लागि घटस्थापनादेखि कोजागत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि नेपालभर रुट पर्मिट खुला हुने निर्णय गरेको यातायात व्यवस्था विभागका महानिर्देशक टेकराज पाण्डेले जानकारी दिनुभयो। यस्तै अनलाइन मार्फत टिकट बुकिङ गर्ने यात्रुलाई व्यवसायीले छुट दिएर प्रोत्साहन गर्ने, कोरोना संक्रमणबाट बच्न स्वास्थ्यका मापदण्ड पालना गराउने, खाना खुवाउने ठाउँमा भिडभाड नगर्ने, अनधिकृत काउन्टर र परिचयपत्र नभएका व्यक्तिबाट टिकट खरिद बिक्री निरुत्साहित गर्न अनुगमन गर्ने पनि निर्णय भएको छ। असोजको 15 गतेदेखि असोजको 22 गतेसम्म अत्यावश्यक सामग्री बोकेका बाहेक अरू मालवाहक गाडीलाई नारायणगढबाट काठमाडौँसम्म चल्न नदिने पनि निर्णय भएको छ। यस्तै बुधबारको बैठकले दशैंका लागि असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाउने पनि निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने थप 230 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3836 जनाको परीक्षणमा 230 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1956 जनाको PCR परीक्षण गर्दा 128 जना र 2880 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यस्तै बुधबार कोरोना सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ। पछिल्लो 24 घण्टामा 78 जना संक्रमण मुक्त भएका छन्। शेयर बजार बुधबार पनि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 11.97 अङ्कले घटेर 1939.88 बिन्दुमा झरेको छ। बुधबार म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर घटेको छ। नेप्से दिनदिनै रातमै हुँदा कारोबार रकममा पनि निकै कमी आएको छ। बुधबार 224वटा कम्पनीको 29,43,000 किता सेयर 82 करोड 62 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 5 करोड 15 लाख रुपियाँको सेयर किनबेच भयो। बुधबार प्राइम डिभेन्चरको सेयर झन्डै 6% तथा उन्नति सहकारी लघुवित्तको सेयर 5%ले घटेको छ। समग्रमा बजार रातम्य हुँदा पनि सनराइज म्युचुअल फन्डको सेयर 7.5% र अपर हेवाखोला जलविद्युत कम्पनीको सेयर झन्डै 6.5%ले बढेको छ। र केन्यासँगको T20 अन्तर्राष्ट्रिय र एकदिवसीय अभ्यास श्रृङ्खलामा सहभागी भएर नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली बुधबार स्वदेश फर्किएको छ। 5वटा T20 र 3वटा एकदिवसीय श्रृङ्खला खेलेर नेपाली टोली बुधबार काठमाडौँ आइपुगेको हो। नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका व्यवस्थापक विनोद दास र क्यानका पदाधिकारीले स्वागत गरेका छन्। नेपालले घरेलु टोलीसँगको 5 खेलको T20 श्रृङ्खला 3-2 र 3 खेलको एक दिवसीय श्रृङ्खलामा क्लिन स्वीप गरेको थियो। भ्रमण सकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको नेपाली टोलीका उपकप्तान रोहित कुमार पौडेलले समग्रमा केन्या भ्रमण राम्रो भएको प्रतिक्रिया दिए। एक दिवसीय खेलमा कप्तानको जिम्मेवारी सम्हालेका रोहितले नयाँ खेलाडीको प्रदर्शन राम्रो भएको र आउँदो दिनमा मध्यम अवस्थामा बलिङ र ब्याटिङमा अझै सुधार गर्नुपर्ने बताए। यस्तै पूर्व कप्तान ज्ञानेन्द्र मल्लले केन्यासँगको श्रृङ्खला नयाँ र युवा खेलाडीका लागि अनुभव सँगाल्ने मौका भएको प्रतिक्रिया दिए। नयाँ प्रशिक्षकको योजना अनुसार टोलीलाई अगाडि बढाउँदा नयाँ खेलाडीसँग अन्य खेलाडीलाई पनि फाइदा पुग्ने उनको भनाइ छ। नेपाल फर्किएका खेलाडी अब नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि प्रदेश अनुसारको टोलीमा आबद्ध हुनेछन्। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ भने पुरुष क्रिकेट भदौ 23 गतेदेखि किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुँदैछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।